नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। हिकारू गौतम फाउन्डेसनद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सभामुख घिमिरेद्वारा सम्बोधन। विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड। कबीर दासको 627औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी सम्पन्न। कबीरको सम्मानमा तराई प्रदेशमा पहिलो पटक सार्वजनिक बिदाको घोषणा। आर्थिक वर्ष 2082-83 को बजेटप्रति कंग्रेस सभापति देउवाको असन्तुष्टि। नेपालको पछिल्लो अवस्थालाई सम्बोधन गर्ने बजेट नआएको दावी। दक्षिण अस्ट्रियाको ग्रास सहर स्थित एक विद्यालयमा आतंककारीद्वारा गोली प्रहार। गोली प्रहारबाट 10 को मृत्यु, कैयौं घाइते। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत भएको खेलमा नेपालको जित। नेपालद्वारा नेदरल्यान्ड 16 रनले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउन सके प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। हिकारू गौतम फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले हरेक वर्ष प्राकृतिक प्रकोपबाट नेपालमा ठूलो जनधनको क्षति हुने गरेको भन्दै विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउन सके क्षति न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। अहिले नेपालले जलवायु परिवर्तनको असर गम्भीर रूपमा भोग्नु परेको समेत बताउनु भएको छ। सभामुख घिमिरेले विपद न्यूनीकरणका लागि सरकारले गरेको प्रयत्नले मात्रै नपुग्ने भन्दै यसमा सबैबीच सहकार्य आवश्यक रहेको जिकिर गर्नुभएको छ। सिमलतालमा डुबेका बसहरू र गृहमन्त्री भइसक्नुभएका माधव घिमिरे सहितको जीप डुबेको घटना अझै पत्ता लाग्न नसक्ने खालका अप्ठ्यारो प्राकृतिक विपद भोग्नु परेको समेत उहाँले बताउनु भएको छ।
पुगिरहेका छौँ। सरकारले, राज्यले विपद नआओस् भनेर ध्यान दिने कुराहरू प्रयत्न गरे पनि हाम्रो मात्र प्रयत्नबाट धेरै सम्भव छैन, जो हामीले भोग्नै पर्छ। तर विपद आइसकेपछि त्यसबाट बचाउनको लागि, बच्न सकियोस् भन्नको लागि गर्नुपर्ने कुरामा सम्भव ध्यान दिन खोजिरहेको छ। यति खोज्दा खोज्दै पनि हाम्रोमा सीमित पानी खोला नालाहरू भएको ठाउँमा पनि गएको साल सिमलतालमा डुबेका दुईटा बसहरू अहिलेसम्म पत्तै नलाग्ने कुरा, त्योभन्दा अगाडि पूर्व गृहमन्त्री तथा मुख्य सचिव भइसक्नुभएका माधव घिमिरे सहितको जीप डुबेको पत्तै नलाग्नेदेखि लिएर यस्ता धेरै घटनाहरूमा हामीले धेरै क्षतिहरू बिहोर्नु परेको छ भने हाम्रा गोताखोरको समस्या अभावलाई पुरा गर्नको लागि अन्तर्राष्ट्रिय गोताखोरहरूको सहयोगमा पनि पत्ता नलाउने खालका प्राकृतिक अप्ठ्यारा विपत्तिहरू हामीले बिहोर्नु परेको छ।
कार्यक्रममा हिकारू गौतम फाउन्डेसनले सशस्त्र प्रहरी बलको गोताखोर इकाइलाई पानी खोज तथा उद्धार उपकरणहरू हस्तान्तरण गरेको थियो। कबीर पन्थीहरूले आज सद्गुरु कबीर दासको 627औं जन्म जयन्ती धुमधामका साथ मनाएका छन्। यसबारेमा मध्य प्रदेश सरकारले पहिलो पटक कबीर जन्म जयन्तीको सम्मानमा सार्वजनिक बिदा दिएको छ। समाजमा व्याप्त कुरीति, अन्धविश्वास र धार्मिक आडम्बरको कडा आलोचक कबीरको रचनाले भारत, नेपाल लगायतका क्षेत्रमा भक्ति आन्दोलनलाई गहिरो प्रभाव पारेको बताएको छ। कबीरको शिक्षामा आधारित कबीर पन्थ नामक सम्प्रदाय सक्रिय रूपमा फैलिएको छ। कबीर सागरमा वर्णन अनुसार कबीर साहेबको अवतरण सन् 1398 9 सम्वत 1414 550 जेठ महिनाको पूर्णिमाका दिन ब्रह्म मुहूर्तको समयमा लहरतारा तालमा फुलेको कमलको फूलबाट भएको मानिन्छ। त्यस स्थानबाट निरु र निमा नाम गरेका एक धारणा साधारण दम्पतिले उहाँहरूलाई घर लगेका थिए। कबीरका अनुयायीहरू यस दिनलाई कबीर प्रकट्य दिवसको रूपमा मनाउने गर्दछन्। कबीर दास 15औं शताब्दीको हिन्दी भक्ति कालका प्रमुख निगुण शाखाका कवि रहेको मानिन्छ। भारत उत्तर प्रदेशको कुशीनगरमा देह त्याग गर्नुभएका कबीर दासलाई हिन्दू र मुस्लिम दुवै समुदायका मानिसहरूले गुरूका रूपमा मानेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेटको कतिपय कुरामा असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेस केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले नेपालको अवस्थालाई हेर्दा सरकारले ल्याएको बजेटको कतिपय कुरामा आफू र पार्टीलाई चित्त नबुझेको बताउनु भएको छ। उहाँले नेपाल भारतको खुला सीमाका कारण तस्करी हुने गरेको भन्दै कडाई गर्न जरुरी रहेको धारणा राख्नु भएको छ। उहाँले सुनको आयातलाई पूर्ण रूपमा खुला गरे लुकीछिपी ल्याउने काम बन्द गर्नुपर्ने विषयमा समेत जोड दिनुभएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक आयोग विद्यमान रहेकाले यसलाई प्रभावकारी बनाएर भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने समेत बताउनु भएको छ।
खास गरेर भारतसँग ओपन बोर्डर भएको देश हो यो, हेर्नुहोस्। त्यस कारण चाहिँ नि खुला बोर्डर भएको हुनाले यहाँ चाहिँ धेरै किसिमको चाहिँ नि बोर्डरमा चाहिँ नि अलिकति चाहिँ नि यो अब यो हुन सक्दछ, बोर्डरमा चाहिँ नि तस्करीहरू हुन सक्दछ, सबै कुराहरू हुन सक्दछ। त्यस कारण चाहिँ नि बोर्डरमा चाहिँ नि अत्यन्तै कडाइ गर्नुपर्ने अलिकति आवश्यकता छ भनेदेखिलाई अर्कोतिर हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दै मान्छे बाहेक केही निर्यातै छैन यहाँ जस्तो भइसक्यो। मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले, सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परेको छ भन्दै हुनुहुन्छ।
उहाँले उद्योगपतिले उद्योग खोल्ने, व्यापारीले व्यापार गर्ने कुरालाई सरकारले सहयोग गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक पुरानो व्यवस्थामा नफर्कने बताउनु भएको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 3 स्थित ज्ञान प्रकाश नमुना माध्यमिक विद्यालयले आज आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले लामो राजनीतिक संघर्ष र जनताको बलबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट मुलुक पछाडि फर्कन नसक्ने समेत बताउनु भएको छ। उहाँले जनताका समस्या बुझ्न आफू उनीहरूका घर दैलोमा पुग्ने गरेको बताउँदै काली गण्डकी करिडोर चाँडोभन्दा चाँडो पूरा गर्न आफ्ना तर्फबाट हर सम्भव प्रयास हुने समेत बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। सिंहदरबारमा हिजो बसेको समिति बैठकले सर्वसम्मत रूपमा सो विधेयक पारित गरेको बताएको छ। सरकारले नेपाल नागरिकता ऐन 2063लाई दोस्रो पटक संशोधन गर्न विधेयक ल्याएको समिति सभापति रामहरि खतिवड़ाले बताउनु भएको छ। उहाँले नेपाली नागरिकलाई नागरिकता विहीन हुने अवस्था अन्त्यका लागि सरकारले ल्याएको उक्त विधेयक पारित भएको जानकारी दिनुभएको छ। उहाँले सबै समिति सदस्यहरूको सहमतिमा सर्वसम्मत रूपले विधेयक पारित भएको बताउनु भएको छ।
छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ, त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद। आज फेरि हामी एक खुड्किलो अगाडि बढेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यू, यस समितिका मान्य सदस्यज्यूहरू, गृह मन्त्रालयका कर्मचारीज्यूहरू, यस समितिका सम्पूर्ण कर्मचारी साथीहरू, स्टाफहरू, त्यसपछिबाट आउने पत्रकार साथीहरू, यत्रो मेहनतका साथ सबैले यति समय दिएर निजामती के अरे नागरिक ऐन पारित गरिदिनु भयो। नेपाल नागरिक ऐन 2063लाई पारित गरिदिनु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
सो बैठकमा गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार गठन भएको 11 महिनामा नीतिगत, कानूनी र संरचनात्मक सुधार गर्ने क्रममा रहेको र त्यसमा नागरिकता सम्बन्धी विषय महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकताका विषय संविधानमा नै उल्लेख भएकाले थप छलफल गर्न आवश्यक नरहेको समेत बताउनु भएको छ। उहाँले गैर आवासीय नेपालीका विषयमा छुट्टै विधेयक ल्याउन लागि समेत बताउनु भएको छ। उहाँले आमाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न विधेयकले थप सहजीकरण गर्ने उल्लेख गर्नुभएको छ।
नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो। अङ्गीकृत नागरिकता छ। अङ्गीकरणमा पनि, नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि हामीले सीमा तोक्यौँ र के भन्यौँ त भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ।
उहाँले बाबुको पहिचान नखुलेको अवस्थामा आमाले सो घोषणा गरे नागरिकता दिने विषय विधेयकमा मुख्य रूपमा समेटिएको बताउनु भएको छ। उहाँले नेपाली आमा र विदेशी बाबुबाट जन्मेको सन्तानले अन्य देशको नागरिकता नलिएको भए अङ्गीकृत नागरिकता प्राप्त गर्ने स्पष्ट पार्नु भएको छ। नागरिकता वितरणका कानूनी जटिलता हटाउन भन्दै सरकारले प्रतिनिधि सभामा माघ 15 गते विधेयकमा दर्ता गरेको थियो। चितवन राष्ट्रिय निकुञ्जले सौरा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषमा हुर्काएको अर्को गैडा सदर चिडियाखाना जाउलाखेललाई हस्तान्तरण गरिएको छ। दुईवटा गैडा ल्याउने वन तथा वातावरण मन्त्रालयको निर्णय अनुसार 30 महिनाको पोथी गैडा पूजालाई आज सदर चिडियाखाना ल्याएको हो। केही दिन अघि 23 महिनाको एउटा भाले गैडा माइलालाई सदर चिडियाखाना ल्याएको थियो। पूजालाई 2079 कार्तिक 10 गते बाघले आक्रमण गरेर घाइते भएको अवस्थामा सौरा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र परिसरमा लगिएको थियो। जैविक विविधता संरक्षण केन्द्र सौराहामा गैडाको हेरचाह गर्दै आउनुभएका लालबहादुर महतराले आफूले हुर्काएको 6वटा गैडा मध्ये 2वटा सौराहा, 2वटा कोशी र 2वटालाई चिडियाखानामा ल्याएको बताउनु भएको छ।
र दुईवटा गैँडा वहीँ छ, दुईवटा कोशी पुर्याएँ, दुईवटा जूमा ल्याएँ। अब मन्त्रालयको आदेशअनुसार दुईवटा चाहिँ कोशीमा, दुईवटा चाहिँ जूमा, दुईवटा चाहिँ चितवनमै छ। ए यिनीहरूको त आमा टुरा भएर, जस्तै टुरा भन्नाले आमाले छोडेर गएर, जस्तै आमा मरेको होइन कि आमाले छोडेर गएको भएर, जस्तै टुरा अवस्थामा फेला परेको भएर, भौतारिएको अवस्थामा भेटेर त्यो अवस्थामा ल्याएको। यो पूजालाई चाहिँ यो अलिकति सानो पनि थियो, यो अलिकति आमाले जस्तै यसलाई चाहिँ बाघले अट्याक गर्यो, बाघलाई आमाले लखेट्यो, आमाले लखेटेपछि अब बच्चा त त्यहीँ हुन्छ नि त। अनि आमाले लखेटेपछि बाघलाई लखेटेपछि आमा चाहिँ अलि टाढा गयो, अनि आमा आउन्जेसम्म यो अनि एकतिर फुत्केर अर्कोतिर गएर चरेको अवस्थामा अब त्यत्तिकै भएको अवस्थामा थियो।
पूजालाई यसअघि नै माइलासँगै ल्याउने तयारी गरे पनि खोरमा जान नमानेपछि छुट्टा छुट्टै ल्याएको महतराले बताउनु भएको छ। यससँगै अब सदर चिडियाखानामा गैडाको संख्या 3 पुगेको छ। नेपाल प्रहरीको नायब उपरीक्षक डीएसपी भन्दै ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। काभ्रेको चौरी देउरालीका 45 वर्षीय ज्ञानबहादुर लामा भनिने ज्ञानु तामाङ र सुनसरीको इटहरी 5 घरेका 42 वर्षीय रेवती ओझालाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको जनाएको छ। हिरासतमा रहेका मानिसको मुद्दा मिलाइदिने भन्दै उनीहरूले 6 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको परिसरका प्रवक्ता तथा एसपी अपिल राज बोहराले बताउनु भएको छ। पक्राउ परेका मध्ये ज्ञानु 20 फागुन 2070मा हात हतियार तथा खर खजना मुद्दामा 5 वर्ष जेल बसेर छुटेको व्यक्ति रहेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सभाका सांसद दिपेन्द्र कुमार ठाकुर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ठाकुर सहित 17 जनामाथि ठेक्कापट्टामा भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाएको जनाएको छ। धनुषा क्षेत्र नम्बर 3 ख बाट निर्वाचित ठाकुर एमाले सांसद हुन् भने अख्तियारले मुद्दा दायर भएका सबैसँग 6 करोड 79 लाख रुपियाँ बिगो माग दावी गरेको बताएको छ। धनुषाको औरही गाउँपालिकाले 15 शैय्याको अस्पताल बनाउनका लागि 24 करोड 43 लाख रुपियाँको लागत अनुमान तयार गरेकोमा 12 करोड 35 लाखको प्रस्ताव पेश गर्ने प्रतिष्ठा धुलीखेल एक्सिस एसियन जेभीलाई ठेक्का दिनुपर्नेमा 19 करोड 14 लाखको प्रस्ताव पेश गर्ने लुम्बिनी D&N जेभीलाई छनौट गरेर भ्रष्टाचार गरेको अख्तियारको दावी रहेको छ। अख्तियारले औरही गाउँपालिकाका तत्कालीन अध्यक्ष ब्रह्मदेव यादव, उपाध्यक्ष मीरादेवी सहनी, प्रमुख प्रशासकीय अधिकृत सुबोध कुमार ठाकुर, वडा अध्यक्षहरू आशेश्वर यादव, अमित कुमार यादव, गंगा प्रसाद यादव, शिवनाथ शाह, परमेश्वर मण्डल, दिलीप कुमार शाह विरुद्ध मुद्दा दायर गरेको छ। यसैगरी गाउँपालिकाका इन्जिनियरहरू सोनु शाह, सन्तोष कुमार मण्डल, विनित कुमार शाह, खरिदारहरू मोहन कुमार मण्डल, मनोज कुमार यादव माथि पनि मुद्दा दायर गरेको बताएको छ। शुक्ला फाटा नगरपालिका 1 पञ्चाका गणेश पन्तको घरमा आगोलागी हुँदा 15 लाख भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। भान्सा कोठामा खाना पकाउन राखिएको ग्यास चुहावट भई आगोलागी भएको अनुमान इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक राजेश बस्नेतले बताउनु भएको छ। उहाँले आगोलागीबाट घरभित्र र पसलभित्र राखिएको नगद 1,10,000, सुन, लत्ता कपडा, खाद्यान्न, फर्निचर, फ्रिज लगायतका गरी 15 लाखको क्षति भएको बताउनु भएको छ। नगरपालिकाको दमकलको सहायताले प्रहरी, नगर प्रहरी र स्थानीय बासिन्दाले आगो निभाएको प्रहरी निरीक्षक बस्नेतले बताउनु भएको छ। वडा अध्यक्ष उत्तरदेव भट्टले आगोलागी पीडित परिवारलाई वडाका तर्फबाट चामल, नुन, तेल, दाल, चाउचाउ, भुजा लगायत गरी रु 5,000 बराबरको सहयोग गरिएको बताउनु भएको छ। नेशनल मेडिकल कलेज वीरगञ्जले नेपाल प्रहरी, भूतपूर्व प्रहरी र प्रहरीका परिवारहरूलाई स्वास्थ्य सेवामा विशेष छुट उपलब्ध गराउने निर्णय गरेको जनाएको छ। नेशनल मेडिकल कलेज र जिल्ला प्रहरी कार्यालय पर्साबीच दुई पक्षीय सम्झौता भएसँगै सो छुट प्रदानको व्यवस्था गरिएको बताएको छ। सो सम्पन्न सम्झौता अनुसार नेपाल प्रहरीमा कार्यरत बहालवाला भूतपूर्व नेपाल प्रहरी कर्मचारीहरू तथा निजका आश्रित परिवारजनहरूलाई विभिन्न स्वास्थ्य उपचार सेवामा छुट सुविधा उपलब्ध गराइने भएको छ। मेडिकल कलेजको तर्फबाट कलेजका प्रबन्ध निर्देशक शाहनवाज अन्सारी र नेपाल प्रहरीको तर्फबाट जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले संयुक्त रूपमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अस्पतालले स्वास्थ्य नेपाल प्रहरीका बहालवाला भूतपूर्व नेपाल प्रहरी कर्मचारी तथा निजका आश्रित परिवारजनलाई 8 देखि 50% सम्म छुट प्रदान गर्ने नेशनल मेडिकल कलेजका प्रबन्धक शाहनवाज अन्सारीले बताउनु भएको छ। यसैगरी भूतपूर्व नेपाल प्रहरी कर्मचारीहरू र निजहरूका आश्रित परिवारजनहरूलाई ओपीडी टिकटमा 50 bed, cabin ICU, NICU, PICU bed चार्जमा 20%, video x-ray, x-ray, ECG लगायतका सेवाहरूमा 20% छुट प्रदान गरिने अस्पतालले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले अवैध रूपमा नेपाल भित्र्याएको लत्ता कपडा बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 बजरङ्ग टोल स्थित सुधाकुञ्ज लेखिएको 3 तले पक्की घरको ग्राउन्ड फ्लोरमा भाडामा लिई धीरज रौनियारले भारतबाट अवैध रूपमा भन्सार छली चोरी पैठारी गरी ल्याई गोदाममा राखिएको अवस्थामा 7,70,500 रुपैयाँ भन्दा बढीको कपडाहरू र ती BR 05 U 4530 नम्बरको भारतीय मोटरसाइकल समेत बरामद गरिएको बताएको छ। यसैगरी सोही गुल्मले वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 तथा 16 स्थित विभिन्न सीमा नाकाबाट 2,48,100 रुपैयाँ बराबरको कपडाहरू, मसलाहरू नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको बताएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म अलौबाट खटिएको टोलीले बिन्दवासिनी गाउँपालिका वडा नम्बर 5 स्थित प्रसौनी नाका भएर भारतबाट अवैध रूपमा भन्सार छली BR 22 T 1432 नम्बरको मोटरसाइकलमा लोड गरी नेपालतर्फ ल्याउँदै गरेको तिरा 23,380 रुपैयाँको किराना सामान र मोटरसाइकल नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण मुख्यालय पर्साका सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र बहादुर सिंहले बताउनु भएको छ। काठमाडौँको टोखा स्थित ग्रान्डी अस्पताल नजिकै प्रहरीले गोली चलाएर 4 भारतीय नागरिकलाई लागू औषध कारोबारको क्रममा नियन्त्रणमा लिएको जनाएको छ। लागू औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा 2 जना प्रहरी समेत घाइते भएको बताएको छ। लागू औषध कारोबारको सूचना पाएपछि लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरका इन्सपेक्टर राकेश यादव र वरिष्ठ सहायक बालकृष्ण सञ्जेल सहितको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको बताएको छ। सो क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि प्रतिरक्षाका लागि प्रहरीले गोली चलाई 2 जनालाई नियन्त्रणमा लिएको बताएको छ। उनीहरूको साथबाट 150 ग्राम भन्दा बढी ब्राउन सुगर पनि बरामद गरेको छ। ब्युरोका एसएसपी कृष्ण कोइरालाका अनुसार घाइते हुने प्रहरीमा रविन्द्र केसी र नवराज घिसिङ रहेका छन्। ब्युरोका प्रमुख एसएसपी कोइरालाले पक्राउ गर्न पुगेको प्रहरीलाई रड प्रहार गरेपछि प्रहरीले 4 राउन्ड हवाई फायर र 3 राउन्ड गोली कारोबारीका खुट्टामा प्रहार गरेको बताउनु भएको छ। सप्तरीको राजविराज नगरपालिकामा निलम्बित मेयरका समर्थकले तोडफोड गरेको प्रहरीले जनाएको छ। राजविराज नगरपालिकाकी कार्यवाहक मेयर इशरत परवीनले निमित्त प्रमुख प्रशासकीय अधिकृत भोगेन्द्र यादवलाई पदभार ग्रहण गराउन लागेपछि निलम्बित मेयर भीमराज यादवका समर्थकहरूले प्रहरीकै अगाडि कार्यालय तोडफोड गरिरहेको बताएको छ। भ्रष्टाचार मुद्दामा निलम्बित मेयर भीमराज यादवले 3 दिनदेखि कार्यालयमा तालाबन्दी समेत गरेको बताएको छ। प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण शाहको ठाउँमा शिक्षा शाखाका प्रमुख भोगेन्द्र यादवलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाएपछि विवाद सुरु भएको थियो। तर ताला फोडेर उपमेयर परवीनले निमित्त प्रमुख प्रशासकीय अधिकृत यादवलाई पदभार ग्रहण गराउन खोज्दा झडप भएको बताएको छ। मेयर भीमराज स्थानीय रंगशाला स्तरोन्नतिको भ्रष्टाचार मुद्दामा निलम्बित भएका छन् भने यादवका अहिले उपमेयर परवीनलाई कार्यकक्षमै थुनिदिएको समेत बताएको छ। प्रदर्शनमा उत्रेकाहरूले कार्यालयका झ्याल ढोका लगायत संरचनाहरू तोडफोड गरेको बताएको छ। देशको सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा वर्षा गराउने प्रणाली सक्रिय रहेकोले मौसममा बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बितेको 12 घण्टामा डडेलधुराको गाईबाँधे क्षेत्रमा 67 मिलिमिटर भन्दा धेरै वर्षा भएको समेत महाशाखाले उल्लेख गरेको छ। यो अवधिमा गण्डकी प्रदेशको लमजुङ, कास्की, बागलुङ र लुम्बिनी प्रदेशका धेरै ठाउँ र सुदूरपश्चिमको तराई क्षेत्रमा वर्षा भएको बताएको छ। यो क्षेत्रमा विकसित भएको वर्षा गराउने प्रणाली अहिले पूर्वतर्फ सरिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर आज दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोट जिल्ला र आसपास भएर बग्ने खोला तथा नदीहरूमा बाढीको जोखिम रहेको जनाएको समेत जनाएको छ। महाशाखाले आउँदो 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबै नदीको जल सतह सतर्कता तह तलै रहने पूर्वानुमान भए पनि घटबढ भइरहने देखिएकोले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता आवश्यक रहेको जनाएको छ। यसैबीच कोशी प्रदेशमा आएर शिथिल बनिरहेको मनसुन आज राति वा भोलिदेखि सक्रिय भएर पश्चिमतर्फ सर्ने र आइतबारपछि मध्य क्षेत्रबाट पश्चिमतर्फ सर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गरेसँगै नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटेको जनाएको छ। केन्द्रीय बैंकले मौद्रिक नीति तयार गर्ने क्रममा सरोकारवालाबाट राय तथा सुझाव समेत माग गरेको बताएको छ। केन्द्रीय बैंकले सूचना सार्वजनिक गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति तर्जुमाका लागि सुझाव माग गरेको जनाएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा भएको व्यवस्था बमोजिम केन्द्रीय बैंकले प्रत्येक वर्ष मौद्रिक नीति तर्जुमा गरी सार्वजनिक गर्नुपर्ने हुन्छ। सोही अनुसार आगामी आर्थिक वर्षको मौद्रिक नीति तयारी गर्नका लागि राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले आगामी असार 10 गतेभित्र सुझाव उपलब्ध गराउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। प्राय नयाँ वर्षको सुरुवातमा केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै आएको भए पनि चालु आर्थिक वर्ष 2081-82 मा भने तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले साउन 11 गते मौद्रिक नीति सार्वजनिक गर्नुभएको थियो। यसपटक नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेल नियुक्त हुनुभएकोले आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो होला भन्ने धेरैको जिज्ञासा समेत रहेको सरकारवालाहरूले बताएका छन्। अर्थमन्त्री विष्णु पौडेलले नयाँ गभर्नरबाट वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरी अघि बढ्ने उल्लेख गर्दै अर्थतन्त्र र मौद्रिक क्षेत्रमा देखा परेका समस्या समाधानमा महत्वपूर्ण पहल गर्नेमा विश्वास समेत व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी अस्ट्रियाको ग्राज सहरको एक माध्यमिक विद्यालयमा भएको गोलीकाण्डमा परि 10 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। ज्यान गुमाउनेहरूमा संदिग्ध आक्रमणकारी सहित धेरै विद्यार्थी रहेको ग्राजका मेयर एलके कहरलाई उद्धृत गर्दै बेलायती अखबार द गार्जियनले जनाएको छ। ग्राजका मेयर काहरले यो गोलीकाण्डलाई अस्ट्रियाको युद्धपछिको इतिहासमा सबैभन्दा घातक आक्रमण भएको बताउनु भएको छ। एक बन्दुकधारीले विद्यालयको दुईवटा कक्षा कोठामा गोलीबारी गरेको र सो गोलीबारीमा घाइते भएकाहरूको संख्या भने उल्लेख गरिएको छैन। यसैबीच प्रहरीले घटनास्थललाई सुरक्षित पारिएको र नागरिकलाई थप खतरा नभएको बताएको छ। अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लीग 2 मा अन्तर्गत भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई हराएको छ। स्कटल्यान्डको फोर्थवेल क्रिकेट मैदानमा गैराती भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले हराएको हो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 49 ओभर 2 बलमा 220 रन बनाउँदा अल आउट भएको थियो। नेदरल्यान्ड्सको वेस्टले बरेसीले सबैभन्दा धेरै 6 रन बनाए भने नेपालका नन्दन यादव र सन्दीप लामिछानेले 3-3 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाएको थियो। नेपालका आरिफ शेखले 84 रन बनाए भने नेदरल्यान्ड्सका पाउल भान मिकेरेनले 4 विकेट लिएका थिए। यो जितसँगै नेपालले लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो चौथो चरणमा 4 मध्ये 3 खेल जितेको छ। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। यस्तै दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले हराएको थियो। तेस्रो खेलमा भने नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको थियो। नेपालले लीग 2 को तालिकामा 16 खेलमा 12 अङ्क जोड्दै 7औं स्थानमा रहेको छ। यस्तै नेदरल्यान्ड्स दोस्रो र स्कटल्यान्ड तेस्रो स्थानमा रहेको छ। लीग 2 को शीर्ष स्थानमा अमेरिका रहेको छ। अब नेपाल घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्ड्स बीच आउँदो आइतबारदेखि टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला सुरु हुने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हिकारू गौतम फाउन्डेसनद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सभामुख घिमिरेद्वारा सम्बोधन। विपद प्रतिकारको सचेतना तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड। कबीर दासको 627औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी सम्पन्न। कबीरको सम्मानमा तराई प्रदेशमा पहिलो पटक सार्वजनिक बिदाको घोषणा।
आर्थिक वर्ष 2082-83 को बजेटप्रति कंग्रेस सभापति देउवाको असन्तुष्टि, नेपालको पछिल्लो अवस्थालाई सम्बोधन गर्ने बजेट नआएको दावी। दक्षिण अस्ट्रियाको ग्राज सहर स्थित एक विद्यालयमा आतंककारीद्वारा गोली प्रहार, गोली प्रहारबाट 10 को मृत्यु, कैयौं घाइते। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत भएको खेलमा नेपालको जित, नेपालद्वारा नेदरल्यान्ड 16 रनले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।